नमस्कार एवं शुभ प्रभात। सेतोघर युट्युब च्यानलको नियमित प्रस्तुति जागरणको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा म प्रस्तोता कमलपन्थी आज पुनः हार्दिक स्वागत गर्दछु। हामीले विगत केही दिनदेखि रान्डा बनबाट लिखित विश्व प्रसिद्ध पुस्तक the secret अर्थात् रहस्यको वाचन गरिसकेका छौँ। आज हामी यस पुस्तकको तेस्रो अध्याय रहस्य कसरी प्रयोग गर्ने भन्नेमा छौँ, जुन यसरी सुरु हुन्छ। तपाईँ हरेक कुराको रचना गर्ने सर्जक हुनुहुन्छ। आकर्षणको नियमका कारण कुनै पनि कुरा सिर्जना गर्ने प्रक्रिया सजिलो छ। कैयन महान गुरुहरू अनि अवतारले आफ्नो अद्भुत कार्यद्वारा असङ्ख्य तरिकाबाट हामीलाई यो रचनात्मक प्रक्रियाबारे बताएका छन्। कति महान उपदेशकारले नीतिकथाको माध्यमबाट हामीलाई ब्रह्माण्डले काम गर्ने तरिका बताएका छन्। उनीहरूले सुनाएका कहानीको बुद्धिमत्ता शताब्दीदेखि हाम्रो बीच छ र मानिसहरूलाई त यस कुराको आभास नै छैन कि यी कहानीमा जिन्दगीको महान सत्यता लुकेको छ। जेम्स रे भन्नुहुन्छ, अलादिन अनि उसको चमत्कारी बत्तीको कथाको बारेमा सोच्नुहोस्। जब अलादिन आफ्नो चमत्कारी बत्ती उठाउँछ अनि त्यसको धुलो सफा गर्दछ, त्यहाँबाट जिनी तुरुन्त बाहिर निक्लिन्छ। जिनी सधैँ एउटै कुरा गर्दछ, तपाईँको इच्छा नै मेरा लागि आदेश हो। कथामा के भनिएको छ भने जिनीले तीनवटा इच्छाहरूलाई पुरा गर्दछ। तर यदि तपाईँ कहानीको गहिराईमा पुग्दा थाहा हुन्छ, इच्छा पुरा गराइको कुनै सीमा छैन। तपाईँ जति पनि इच्छा गर्नुहुन्छ ती सबै पुरा हुनेछन्। एउटा इच्छाको बारेमा सोच्नुहोस्। अब यस उपमालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। याद राख्नुहोस्, अलादिनलाई आफ्नो मनले मागेको चिज माग्नु छ, फेरि ब्रह्माण्ड जिनी बन्दछ। विश्व परम्पराले यसलाई अलग अलग नाम दिएको छ। तपाईँको रक्षक देवदूत, तपाईँको उच्चतम स्वरूप। हामी यसमा कुनै पनि लेबल लगाउन सक्दछौँ अनि आफूलाई सबैभन्दा राम्रो प्रकारले काम गर्ने लेबल छान्न सक्दछौँ। तर हरेक परम्पराले हामीलाई बताएको छ कि कुनै चिज छ जुन हामीभन्दा धेरै ठुलो छ अनि जिनी सधैँ एउटै कुरा भन्दछ, तपाईँको इच्छा नै मेरो लागि आदेश हो। यो अद्भुत कहानीले कस्तो तरिकाले आफ्नो पुरा जिन्दगी अनि आफूसँग निहित हरेक चिजलाई स्वयं आफैले बनाउनु भएको छ भन्ने कुरा दर्शाउँछ। जिनीले त केवल तपाईँको हरेक आदेशलाई पालना गरेको छ। तपाईँ जे सोच्नु, बोल्नु अनि गर्नुहुन्छ त्यसलाई यो जिनी सधैँ सुनिरहेको हुन्छ। जिनीले मान्दछ कि तपाईँ जेको बारेमा सोच्नुहुन्छ त्यसलाई पाउन चाहनुहुन्छ। यो मान्दछ कि तपाईँ जेको बारेमा बोल्नुहुन्छ त्यसलाई पाउन चाहनुहुन्छ। यो मान्दछ कि तपाईँ जे चिजमा काम गर्नुहुन्छ त्यसलाई पाउन चाहनुहुन्छ। तपाईँ ब्रह्माण्डको मालिक हुनुहुन्छ अनि जिनी यहाँ तपाईँको सेवाको लागि हाजिर छ। जिनी कहिल्यै तपाईँको आदेशमा प्रश्न उठाउँदैन। तपाईँको मनमा जस्तो नै विचार आउँदछ, जिनी व्यक्ति, परिस्थिति अनि घटनाको माध्यमबाट तपाईँको इच्छा पुरा गर्न ब्रह्माण्डलाई तुरुन्त सक्रिय बनाउँदछ। रचनात्मक प्रक्रिया, the creative process. रहस्यको रचनात्मक प्रक्रिया बाइबलको न्यू टेस्टामेन्ट अर्थात् नयाँ करारबाट लिएको छ। यसले तपाईँको मनले चाहेको चिज पाउने तीनवटा सजिला कदम कुन हुन् भन्ने सरल मार्गदर्शन गरेको छ। पहिलो कदम माग्नुहोस्, दोस्रो कदम विश्वस्त हुनुहोस्, तेस्रो कदम प्राप्त गर्नुहोस्। पहिलो कदम माग्नुहोस्। लिसा निकोल्स भन्नुहुन्छ, पहिलो कदम सोध्नु हो, ब्रह्माण्डलाई आदेश दिनुहोस्। तपाईँ के चाहनुहुन्छ भने ब्रह्माण्डलाई बताउनुहोस्। ब्रह्माण्डले तपाईँको विचारप्रति प्रतिक्रिया दिन्छ। बब प्रक्टर भन्नुहुन्छ, तपाईँ साँच्चै के चाहनुहुन्छ? बस्नुहोस् अनि त्यस चिजलाई एउटा कागजमा लेख्नुहोस्, वर्तमान कालमा लेख्नुहोस्। तपाईँ यो लेखेर सुरु गर्न सक्नुहुन्छ, म यो क्षण यस कारण यति धेरै खुसी अनि कृतज्ञ छु किनकि डट डट डट।
अनि फेरि स्पष्ट गर्नुहोस् कि तपाईँ आफ्नो जीवनको हरेक क्षेत्रलाई कस्तो बनाउन चाहनुहुन्छ। तपाईले चाहेको कुरा छान्नु पर्दछ, तर तपाईँ के स्पष्ट हुनुपर्दछ भने तपाईँ वास्तवमा के चाहनुहुन्छ, यो तपाईँको काम हो। यदि तपाईँ स्पष्ट हुनुहुन्न भने आकर्षणको नियमले तपाईलाई आफ्नो मनले मागेको चिज दिन सक्दैन। यदि तपाईँ मिसिएको फ्रिक्वेन्सी पठाउनुहुन्छ भने तपाईले मिश्रित परिणाम मात्रै पाउनुहुन्छ। जिन्दगीमा सायद पहिलोपल्ट पत्ता लगाउन खोजिरहनु भएको पनि हुन सक्छ, तर पत्ता लगाउनुहोस् कि वास्तवमा तपाईँ के चाहनुहुन्छ। अब जब तपाईले जे पनि पाउन सक्नुहुन्छ, बन्न सक्नुहुन्छ वा गर्न सक्नुहुन्छ र कुनै सीमा छैन भन्ने जानिसक्नु भएको छ भने स्पष्टसँग बताउनुहोस् जिन्दगीमा तपाईँ के चाहनुहुन्छ। माग्नु रचनात्मक प्रक्रियाको पहिलो कदम हो, त्यसकारण माग्ने बानी बसाल्नुहोस्। यदि तपाईले विकल्प छान्नुपर्ने भयो तर तपाईँ यो तय गर्न सकिरहनु भएको छैन कि कुन बाटोमा जाने हो भने मार्गदर्शन माग्नुहोस्। तपाईलाई जिन्दगीको कुनै पनि क्षेत्रमा असफल हुन आवश्यक अनि जरुरी छैन, मात्र माग्नुहोस्। डाक्टर जो बिटाल भन्नुहुन्छ, यो साँच्चै मजा लाग्दो छ। यो त त्यही कुरा भयो जस्तो ब्रह्माण्ड तपाईको क्याटलग हो। तपाई यसको पाना पल्टाउनुहुन्छ अनि भन्नुहुन्छ, म यो घटनालाई मन पराउँदछु, म त्यस चिजलाई मन पराउँदछु, म त्यस्तो व्यक्ति बन्न मन पराउँदछु। तपाई ब्रह्माण्डलाई आफ्नो अर्डर दिनुहुन्छ। यो सायद यति नै सजिलो छ। तपाईले बारम्बार माग्न जरुरी छैन, मात्र एकचोटि माग्नु नै पुग्दछ। यो कुनै क्याटलगबाट अर्डर दिनु जस्तै छ। तपाई मात्र एकपटक कुनै चिजको अर्डर दिनुहुन्छ। एकपटक अर्डर दिएपछि तपाईको मनमा यो शङ्का हुँदैन कि तपाईको अर्डर पुग्यो कि पुगेन। तपाई डराएर दोस्रो पटक, तेस्रो पटक वा चौथो पटक अर्डर दिनुहुन्न। तपाई भित्रै एक पटक अर्डर दिनुहुन्छ, तपाई मात्रै एक पटक। रचनात्मक प्रक्रियामा पनि यही नियम लागू हुन्छ। पहिलो कदममा मात्र यो बारेमा स्पष्ट हुनुहोस् कि तपाई के चाहनुहुन्छ। यदि तपाईले आफ्नो दिमागमा स्पष्ट कल्पना गर्नुभयो भने तपाईले मागिसक्नु भएको छ। दोस्रो कदम विश्वस्त हुनुहोस्। लिसा निकोल्स भन्नुहुन्छ, दोस्रो कदम विश्वस्त हुनु हो। त्यो चिज तपाईको भइसकेको छ भन्ने कुरामा विश्वस्त हुनुहोस्। यसलाई म अटल विश्वास भन्न मन पराउँदछु। अदृश्यमा विश्वस्त हुनु। त्यो चिज तपाईले पाइसक्नु भएको छ भन्ने कुरामा तपाई विश्वस्त हुनुपर्दछ। जुन समय तपाईले त्यसलाई माग्नुभयो त्यसै क्षण त्यो तपाईको भइसक्यो भने तपाईलाई विश्वास हुनुपर्दछ। तपाईले पूर्ण रूपले पक्का आस्था राख्नुपर्छ। यदि तपाई क्याटलगबाट कुनै चिजलाई अर्डर दिनुहुन्छ भने त्यसलाई तपाई आनन्दसँग बस्नुपर्छ अनि जिन्दगीमा अगाडि बढ्नुहुन्छ, किनकि तपाईलाई थाहा छ कि तपाईले जुन चिज अर्डर दिनुभएको छ त्यो तपाईलाई मिल्ने नै छ। रोबर्ट कोलियर भन्नुहुन्छ, चिजलाई यस प्रकारले हेर्नुहोस् जस्तो तपाईले मनले चाहेको चिज यसै क्षण तपाईले पाउनुभएको छ। विश्वास राख्नुहोस् कि ती चिज जरुरी परेको बेला तपाई सामु आउनेछन्, मात्र त्यसलाई आउन दिनुहोस्। त्यसको बारेमा चिन्ता नगर्नुहोस् वा हैरान नहुनुहोस्। त्यसको कमीका बारेमा नसोच्नुहोस्। त्यसको बारेमा यस्तो प्रकारले सोच्नुहोस् जस्तो त्यो तपाईको भइसकेको छ। तपाई त्यसको हकवाला हुनुहुन्छ अनि मालिक हुनुहुन्छ। जति बेला तपाई माग्नुहुन्छ, अदृश्य शक्तिमा विश्वास गर्नुहुन्छ अनि तपाईको मनले मागेको चिज पहिलेदेखि नै तपाई सामु छ भन्ने महसुस गर्नुहुन्छ। त्यसै समय पुरा ब्रह्माण्ड सक्रिय भएर तपाईको सपना साकार गर्नमा जुट्दछ। सोच्नु छ जस्तो तपाईले यसलाई अहिले हासिल गरिरहे जस्तै गरी काम गर्नु, बोल्नु अनि सोच्नुपर्छ। किन? किनकि ब्रह्माण्ड एउटा ऐना हो र आकर्षणको नियम तपाईको प्रबल विचारलाई साकार गरेर तपाई सामु पुर्याउँदछ। तपाईले आफ्नो कल्पनामा त्यसलाई स्वयं आफैले पाएको देख्नुमा कल्याण छैन त?
त्यो चिज तपाईले अझैसम्म पाउनु भएको छैन भन्ने सोच्नुहुन्छ भने तपाई त्यो चिज नपाइने कुरामा आकर्षित हुनुहुन्छ। यसै कारण तपाईले त्यसलाई हासिल गरिसक्नुभयो भन्ने कुरामा तपाई विश्वस्त हुनुपर्दछ। त्यो चिज तपाईले पाइसक्नुभयो भन्नेमा तपाईले विश्वास गर्नुपर्छ। यदि तपाई त्यो चिजको तस्बिरलाई आफ्नो जीवनमा साकार गर्न चाहनुहुन्छ भने तपाईले त्यसलाई पाउने भावनाको फ्रिक्वेन्सी ब्रह्माण्डमा पठाउनु पर्दछ। यस्तो गरे बापत तपाई तमाम परिस्थिति, मानिस अनि घटनालाई जबरजस्त प्रकारले प्रेरित गर्नुहुन्छ, जसबाट तपाईले आफ्नो मनले मागेको अनि चाहेको चिज पाउनुहुनेछ। तपाई बिदामा घुम्नका लागि बुकिङ गर्नुहुन्छ, नयाँ कार अर्डर गर्नुहुन्छ वा घर किन्नुहुन्छ भने तपाईलाई त्यो चिज आफ्नो भइसकेको अनुभूत हुन्छ। तपाई गएर त्यसै अवधिका लागि एउटा अर्को बिदा बुकिङ गर्नुहुन्न वा एउटा अर्को कार वा घर किन्नुहुन्न। यदि तपाईले लोटरी जित्नुभयो वा तपाईले त्यसै धेरै सम्पत्ति पाउनुभयो भने भौतिक रूपमा साँच्चै पैसा पाउनुभन्दा पहिले नै तपाई त्यसलाई आफ्नो ठान्नुहुनेछ। यसलाई नै विश्वस्त हुने वा विश्वास गर्ने भावना भनिन्छ। विश्वस्त रहनुहोस्, त्यो चिज तपाईको भइसक्यो, तपाईले पाइसक्नुभयो। प्रबल भावनासँग त्यो चिजमा हैकम चलाउनुहोस् जसलाई तपाई चाहनुहुन्छ, त्यो तपाईको भइसक्यो भन्ने विश्वास गर्नुहोस्। जब तपाई यस्तो गर्नुहुन्छ नि, आकर्षणको नियम प्रबलतासँग सबै परिस्थिति, मानिस अनि घटनालाई प्रेरित गर्दछ ताकि तपाईलाई आफ्नो मनले मागेको चिज हासिल होस्। तपाई विश्वस्त हुने बिन्दुसम्म कस्तो प्रकारले पुग्न सक्नुहुन्छ? विश्वस्त भएको अभिनय गर्नुहोस्, बच्चाले जस्तो नाटक गर्नुहोस्। यस्तो प्रकारले नाटक गर्नुहोस् जस्तो कि त्यो चिज पहिलेदेखि नै तपाईसँग थियो। जब तपाई लगातार नाटक गर्नुहुनेछ, तपाई बिस्तारै बिस्तारै यो कुरामा विश्वस्त हुन थाल्नुहुनेछ कि त्यो चिज तपाईले पाइसक्नु भएको छ। जिनी केवल तपाईले पुकारेको समयमा मात्र प्रबल विचारमा प्रतिक्रिया गर्दैन, जिनी हरेक समयमा तपाईको प्रबल विचारमा प्रतिक्रिया गर्दछ। त्यसै कारण मागेपछि पाउने कुरामा तपाई विश्वस्त हुनु जरुरी छ। विश्वास राख्नुहोस् कि तपाईले त्यो चिज पाइसक्नुभयो। यसबारेमा तपाईको अटल विश्वास, तपाईको अडिग आस्था तपाईको सबैभन्दा ठूलो शक्ति हो। जब तपाई विश्वस्त हुनुहुन्छ, त्यो चिज तपाईले पाउँदै हुनुहुन्छ, तपाई चमत्कारका लागि तयार हुनुहोस्। रोबर्ट कालियर भन्नुहुन्छ, तपाईले चाहेको वस्तु पाउन सक्नुहुन्छ। तपाई त्यसलाई आफ्नो विचारको साँचोमा ढाल्ने तरिका जान्नुहुन्छ। यस्तो कुनै सपना छैन जुन साकार हुन सक्दैन। तपाई आफ्नो माध्यमबाट काम गर्ने रचनात्मक शक्तिको प्रयोग गर्न सक्नुहुन्छ। जुन तरिका एउटा मानिसको लागि काम गर्दछ, संसारका अन्य व्यक्तिका लागि पनि काम गर्दछ। तपाईसँग जे छ त्यसको प्रयोगमा नै शक्तिको कुञ्जी छ। यस प्रकारले तपाई आफूले पाउने ढोका धेरै खोल्नुहुन्छ ताकि तपाईको माध्यमबाट धेरै रचनात्मक शक्ति प्रवाहित हुन सकोस्। डाक्टर जो बिटाल भन्नुहुन्छ, ब्रह्माण्ड तपाईको मनले चाहेको चिज तपाई सामु पुर्याउन स्वयंलाई पूर्ण व्यवस्थित गर्नेछ। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, हामीमध्ये धेरैजसो मानिसले कहिले पनि आफू स्वयंलाई त्यो चाहने अनुमति नै दिएका छैनौँ जुन हामी साँच्चीकै चाहन्छौँ, किनकि हामी त्यो चिज कसरी प्रकट हुन्छ भन्ने बुझ्न सक्दैनौँ। बब प्रक्टर भन्नुहुन्छ, तपाईले अलिकति मात्रै गहिरिएर अध्ययन गर्नुभयो भने तपाईले प्रष्ट थाहा पाउनुहुन्छ कि जसले पनि आज जस्तोसुकै चिज हासिल गरेका छन् तिनीहरूलाई त्यो चिज त्यसरी हासिल होला भन्ने पनि थाहा थिएन। उनीहरूले त्यो कसरी हात पार्लान् भन्ने पनि उनीहरूलाई थाहा थिएन। उनीहरू त के मात्र जान्दथे भने जेसुकै होस्, जस्तोसुकै अवस्था आओस्, उनीहरूले त्यसलाई हासिल गर्ने नै छन्। डाक्टर जो बिटाल भन्नुहुन्छ, तपाईले यो कसरी हुनेछ भन्ने बुझ्न जरुरी छैन। तपाईले त यो पनि बुझ्न जरुरी छैन कि ब्रह्माण्डले स्वयंलाई पुनः व्यवस्थित कसरी गर्दछ। यो कसरी हुन्छ वा ब्रह्माण्डले त्यो चिजलाई तपाईसम्म कसरी ल्याइ पुर्याउँछ त्यो चिन्ता गर्नु तपाईको काम होइन। यो त ब्रह्माण्डको काम हो। यसलाई आफ्नो काम गर्न दिनुहोस्। जब तपाईँ यो पत्ता लगाउने कोसिस गर्नुहुन्छ यो काम कसरी होला, त्यति बेला तपाईले पठाउने फ्रिक्वेन्सीमा आस्थाको अभाव हुन्छ। यसबाट थाहा हुन्छ तपाईलाई यसमा विश्वास छैन। जुन चिज पहिलेदेखि नै तपाईसँग छ, तपाईलाई ब्रह्माण्डले त्यो कामलाई तपाईको लागि आफै गरिदिनेछ भन्ने विश्वास छैन भन्ने जनाउँछ। रचनात्मक प्रक्रियामा काम कसरी होला भन्ने बारेमा सोच्नु तपाईको काम होइन। बब प्रक्टर भन्नुहुन्छ, काम कसरी हुन्छ तपाईलाई यो कुरा थाहा हुन्न। यो त तपाईलाई पछि मात्र थाहा हुन्छ। तरिका आफै तपाईतर्फ आकर्षित हुन्छ। लिसा निकोल्स भन्नुहुन्छ, जब हामीले मागेको चिज देखिँदैन, धेरैजसो मामिलामा हामी चुपचाप हुन्छौँ, हामी निराश हुन्छौँ, हामी शङ्का गर्न थाल्दछौँ। शङ्काबाट निराशाको भावना आउँदछ। यसै कारण शङ्कालाई विश्वासमा बदल्नुहोस्। शङ्काको भावनालाई बुझ्नुहोस् अनि त्यसको ठाउँमा अटल आस्थाको भावना राखिदिनुहोस्। मलाई थाहा छ कि त्यो चिज मतर्फ आइरहेको छ अनि बाटोमा छ। रचनात्मक प्रक्रियाको तेस्रो कदम पाउनुहोस्। लिसा निकोल्स भन्नुहुन्छ, प्रक्रियाको तेस्रो अनि अन्तिम कदम हो पाउनु। यसका बारेमा राम्रो भावना महसुस गर्नुहोस्। त्यस्तै तरिकाले महसुस गर्नुहोस् जसरी तपाईँ त्यस चिजलाई पाएपछि महसुस गर्नुहुन्छ। यसलाई अहिले नै महसुस गर्नुहोस्। मार्सी सिंह भन्नुहुन्छ, यो प्रक्रियामा राम्रो महसुस गर्न अनि खुसी हुन महत्त्वपूर्ण छ, किनकि राम्रो महसुस गर्ने बेला तपाईँ आफूलाई त्यस फ्रिक्वेन्सीमा राख्दै हुनुहुन्छ जसमा तपाईँको मनले मागेको चिज छ। माइकल बनाक बेकविथ भन्नुहुन्छ, यो ब्रह्माण्ड भावनाबाट सञ्चालित छ। तपाईँ केवल बौद्धिक दृष्टिकोणबाट कुनै चिजमा विश्वस्त रहनुहुन्छ, तर तपाईँको मनमा त्यस अनुरूप भावना छैन भने तपाईँको आग्रहमा त्यति शक्ति नभएको हुन सक्छ। तपाईँ आफ्नो मनले मागेको चिजलाई आफ्नो जीवनमा साकार तुल्याउन सक्नुहुन्छ। तपाईँले यसलाई महसुस गर्नुपर्ने हुन्छ। एकपटक माग्नुहोस् र विश्वस्त रहनुहोस् कि तपाईँले त्यसलाई पाउनुभयो र फेरि राम्रो महसुस गरेर त्यसलाई पाउनुपर्छ। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ त्यसै बेला तपाईँले प्राप्त गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ। तपाईँ सबै राम्रो चिजलाई आफूतर्फ ल्याउने फ्रिक्वेन्सीमा हुनुहुन्छ अनि तपाईँले मागेको चिज मिल्नेछ। ठिक छ, तपाईँ त्यही चिज माग्नुहुन्छ जुन पाएपछि तपाईँलाई राम्रो महसुस हुन्छ, होइन त? यसै कारण यदि तपाईँ स्वयंलाई राम्रो महसुस गर्ने फ्रिक्वेन्सीमा ल्याउनुहुन्छ भने तपाईँ त्यसलाई पाउनुहुन्छ। स्वयंलाई उक्त फ्रिक्वेन्सीसम्म पुर्याउने एउटा तेजिलो तरिका यसो भन्नु हो, म यसलाई अहिले पठाउँदैछु, अहिले पाउँदैछु। मलाई आफ्नो जीवनमा सबै राम्रो चिज यसै क्षण मिल्दैछ र पाउनुभएको भावनालाई साँच्चै महसुस गर्नुहोस्। यस्तो प्रकारले महसुस गर्नुहोस् जसरी तपाईँले त्यस चिजलाई वास्तवमै पाउनुभएको छ। मेरो एउटा प्रिय मित्र मार्सीसँग कल्पनाशीलता छ। उनी हरेक चिज महसुस गर्दछिन्। उनी महसुस गर्दछिन् कि मनले चाहेको अनि मागेको चिज पाएपछि उसलाई कस्तो महसुस हुन्छ। उनी हरेक चिजलाई साँच्चै महसुस गर्दछिन्। उनी यस मामलामा अल्झिँदैनन् कि त्यो चिज उनलाई कसरी, कहिले वा कहाँ मिल्दछ। उनी त बस त्यसलाई महसुस गर्दछिन् अनि त्यो चिज स्वयं प्रकट हुन्छ। त्यसैले तपाईँ पनि यसै क्षण राम्रो महसुस गर्नुहोस्। बब प्रक्टर भन्नुहुन्छ, जब तपाईँ कुनै कल्पनालाई वास्तविकतामा बदल्नुहुन्छ, तपाईँ धेरै कल्पना गर्ने स्थितिमा आउनुहुन्छ अनि यही रचनात्मक प्रक्रिया हो। मत्थ्यू 21:22 भनिएको छ, तपाईँ प्रार्थनामा जे पनि माग्नुहुन्छ विश्वासले त्यसलाई पाउनुहुनेछ।
मार्क 11:24 भनिएको छ, तपाईँ जस्तो चिजको इच्छा राख्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि विश्वस्त हुनुहुन्छ कि तपाईँ त्यसलाई पाउनुहुनेछ, तपाईँले त्यसलाई साँच्चीकै पाउनुहुनेछ। बब डायल भन्नुहुन्छ, आकर्षणको नियम, यसको अध्ययन अनि अभ्यास भनेको यो यसै समय आफ्नो मनले चाहेको चिज प्राप्त गर्ने भावना हो। आफूले चाहेको चिज उत्पन्न गर्ने सबैभन्दा राम्रो तरिका चाहिँ कुन हो भन्ने कुरा अनुमान लगाउनु हो। आफ्नो मनले चाहेको कारमा उत्कृष्ट यात्रामा जानुहोस्। आफ्नो मनले चाहेको सपिङमा जानुहोस्। आफ्नो मनले चाहेको घरभित्र जानुहोस्। मनले चाहेको चिजको मालिक बन्ने भावना यसै समय उत्पन्न गर्नका निमित्त तपाईँले जे पनि गर्नुपर्छ गर्नुहोस् अनि आफ्नो भावनालाई याद राख्नुहोस्। यो सबै गर्नाले तपाईँलाई आफ्नो मनले चाहेको चिज साँच्चीकै पाउन मद्दत मिल्नेछ। तपाईँको मनले चाहेको चिज तपाईँलाई मिलिसकेको महसुस गर्नुहुन्छ भने यो भावना यति साँचो हुन्छ कि त्यो तपाईँसँग उपलब्ध छ। यसको मतलब यो हो कि तपाईँ विश्वस्त भइसक्नु भएको छ कि तपाईँले त्यसलाई पाइसक्नु भएको छ अनि फेरि तपाईँ त्यसलाई पाउनुहुनेछ। बब डायल भन्नुहुन्छ, हुन सक्छ कि तपाईँ बिउजिँदा त्यस चिजलाई देख्नुहुन्छ, यो साँच्चै साकार भएको छ, अथवा तपाईँलाई अचानक कुनै काम गर्ने प्रेरणा मिल्दछ। तपाईँले निश्चित रूपमा यो भन्नुहुन्न, हेर्नुहोस् म यसलाई यस्तो तरिकाले गर्न सक्दछु, तर मलाई यो मन पर्दैन। यदि स्थिति यो हो भने तपाईँ सही बाटोमा हुनुहुन्न। कैयौँ पटक कर्म गर्नु जरुरी पनि हुन सक्छ, तर तपाईँ त्यसलाई त्यस्तै तरिकाले गर्नुहुन्छ जस्तो तरिकाबाट ब्रह्माण्ड यसलाई तपाईँसम्म पुर्याउने कोसिस गर्दैछ। तपाईँले खुसीको भावना महसुस गर्नुहुनेछ, तपाईँ उत्साहित भएको महसुस गर्नुहुनेछ, तपाईँ त्यस कामलाई थकाइ बिना दिनभर गर्न सक्नुहुन्छ। कर्मको मतलब कोही मानिसलाई काम हुन सक्छ, तर प्रेरित कर्म काम जस्तो बिल्कुलै महसुस हुँदैन। प्रेरित कर्म र कामबीच फरक छ। प्रेरित कर्म त्यो हो जुन केही पाउनका निमित्त गरिन्छ। यदि तपाईँ त्यस चिजलाई साकार गर्नका लागि काम गर्नुहुन्छ भने तपाईँ पछाडि पर्नुभयो। प्रेरित कर्म प्रयासरहित हुन्छ अनि यसबाट अद्भुत महसुस हुन्छ, किनकि तपाईँ पाउने फ्रिक्वेन्सीमा आउनुहुन्छ। कल्पना गर्नुहोस् कि जिन्दगी तेजसँग बगेको नदी हो। कुनै चिजलाई साकार गर्नका निमित्त काम गरेको बेला महसुस गर्नुहुन्छ यो मुस्किल हुनेछ अनि सङ्घर्ष जस्तो लाग्नेछ। अर्कोतर्फ ब्रह्माण्डबाट पाउनका निमित्त कर्म गरिरहेको बेला तपाईँलाई यस्तो महसुस हुन्छ जस्तो तपाईँ नदीको बहावसँग बग्दै हुनुहुन्छ। यो प्रयासरहित महसुस हुनेछ। यो प्रेरित कर्म हो अनि ब्रह्माण्ड तथा जिन्दगीको बहावसँगै पौडिने भावना हो। कतिपल्ट त कुनै चिज पाउने बेलासम्म तपाईँलाई थाहै हुँदैन कि तपाईँले कर्म गर्नुभएको थियो, किनकि कर्म गरिरहेको बेला तपाईँलाई निकै राम्रो महसुस भइरहेको थियो। तपाईँले फर्केर हेर्नुभयो भने यो कुरामा अचम्मित हुनुहुनेछ कि कसरी ब्रह्माण्ड तपाईँलाई त्यहाँसम्म पुर्याइ ल्यायो, किनभने ब्रह्माण्डले तपाईँ जहाँ जान चाहनुहुन्थ्यो त्यस चिजलाई तपाईँसम्म ल्याइ पुर्याएको छ। डाक्टर जो पिटाल भन्नुहुन्छ, ब्रह्माण्ड तीव्र गतिलाई मन पराउँदछ, अबेर नगर्नुहोस्, फेरि नसोच्नुहोस्, शङ्का नगर्नुहोस्। जब अवसर उपलब्ध छ, जब आवेग उपलब्ध छ, जब भित्रबाटै सजिलो बोध हुने प्रेरणाको इसारा छ भने तत्काल कर्म गर्नुहोस्। यो तपाईँको काम हो अनि तपाईँले मात्र यति गर्नु छ। आफ्नो सहज भावनालाई भरोसा गर्नुहोस्। यो ब्रह्माण्डको इसारा हो जुन तपाईँलाई प्रेरित गर्दैछ। यो ब्रह्माण्डको इसारा हो जुन तपाईँले चाहेको चिज दिने फ्रिक्वेन्सी सम्प्रेषण गर्दैछ। तपाईँको मनमा सहज भावना छ भने त्यसको अनुसरण गर्नुहोस्। ब्रह्माण्ड चुम्बक जस्तै तपाईँले माग्नुभएको चिजतर्फ लैजाँदैछ भन्ने चाल पाउनुहुनेछ। बब प्रक्टर भन्नुहुन्छ, तपाईँ आफूलाई आवश्यक भएको हरेक चिजलाई आकर्षित गर्नुहुन्छ। यदि तपाईँलाई पैसाको आवश्यकता छ भने तपाईँ त्यसलाई आकर्षित गर्नुहुनेछ।
यदि तपाईलाई साथीको आवश्यकता छ भने तपाई उनीहरूलाई आकर्षित गर्नुहुनेछ। यदि तपाईलाई कुनै खास पुस्तकको आवश्यकता छ भने तपाई त्यसलाई आकर्षित गर्नुहुनेछ। यसको मतलब तपाईले यसमा ध्यान दिनुपर्दछ कि तपाई केलाई आकर्षित गर्न चाहनुहुन्छ, किनकि जब तपाई आफ्नो मनले चाहेको चिजको तस्बिर आफ्नो दिमागमा राख्न चाहनुहुन्छ भने तपाई ती चिज तपाईतर्फ आकर्षित गर्नुहुनेछ। ती चिज साँच्चै तपाईको माध्यमबाट साकार हुन्छन् अनि वास्तविकतामा परिणत पनि हुन्छन् अनि यो सब आकर्षणको नियमको कारण हुन्छ। याद राख्नुहोस् कि तपाई एउटा चुम्बक हो अनि हरेक चिजलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। जब तपाई स्पष्ट रूपमा आफूले चाहेको कुराबारे सोच्नुहुन्छ भने तपाई त्यो चिजलाई आफूतर्फ तान्ने चुम्बक अवश्य बन्नुहुन्छ। तपाईले जे चिजलाई चाहनुहुन्छ त्यो तपाईतर्फ चुम्बकीय आकर्षणले तानिएर आउँदछ। तपाई जति धेरै अभ्यास गर्नुहुन्छ अनि आकर्षणको नियमलाई आफूतर्फ जति धेरै चिज ल्याउँदै गरेको देख्नुहुन्छ, तपाई त्यति नै ठुलो चुम्बक बन्नुहुन्छ, किनकि तपाईले आस्था, विश्वास अनि ज्ञानको शक्तिको प्रयोग गरिरहनु भएको छ। माइकल बर्नार्ड बेक्विथ भन्नुहुन्छ, तपाई शून्यबाट सुरु गर्न सक्नुहुन्छ, किनकि शून्यबाट बिना बाटोको ठाउँमा पनि एउटा गन्तव्य बन्दछ। तपाईमा केवल मनले चाहेको चिज साकार हुने कल्पना गर्ने क्षमताको जरुरी छ। मानव जातिको इतिहासमा आजसम्म जे चिजको खोजी अनि निर्माण भएको छ त्यो एउटा विचारबाट सुरु भएको थियो, त्यो एउटा विचारबाट बाटो बन्यो अनि त्यो चिज अदृश्यबाट दृश्यमा प्रकट भयो। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, मान्नुहोस् कि राति कार चलाउँदै हुनुहुन्छ, हेडलाइट्सको प्रकाश 100 देखि 200 फिट अगाडिसम्म मात्र पुग्दछ। तपाईँ क्यालिफोर्नियादेखि न्युयोर्कसम्म पुरै बाटो अँध्यारोमा कार चलाउन सक्नुहुन्छ, किनकि तपाईँलाई अर्को 200 फिटसम्म मात्रै देख्नुहुन्छ। यदि हामी यति भरोसा गर्न सक्दछौँ कि त्यसपछि अगाडि 200 फिट प्रकट हुनेछ अनि त्यसपछि अगाडि 200 फिट, यही 200 फिट प्रकट हुन्छ भन्ने विश्वास हामीमा छ भने यस्तै तरिकाले तपाईँको जिन्दगीमा पनि कैयौँ चिजहरू प्रकट हुँदै जानेछन् अनि यही नै अन्त्यमा तपाईँलाई मनले चाहेको चिजको दिशामा लानेछ, किनकि तपाईँ त्यसलाई साँच्चै पाउन चाहनुहुन्छ। ब्रह्माण्डमाथि भरोसा गर्नुहोस्, भरोसा राख्नुहोस्, विश्वस्त रहनुहोस्, आस्था राख्नुहोस्। मलाई साँच्चै कुनै पनि विचार थिएन कि म रहस्यको ज्ञानलाई फिल्मको पर्दामा कसरी उतार्न पाउँछु। मैले मात्र भविष्य दृष्टिको परिणाम देखेँ। मैले आफ्नो मस्तिष्कमा परिणामलाई स्पष्ट रूपमा देखेँ। मैले यसलाई पुरा शक्तिले महसुस गरेँ अनि the secret documentary बनाउन हामीलाई जुन चिजको जरुरत थियो ती सबै चिज हामीतर्फ आए। Doctor Martin Luther King junior भन्नुहुन्छ, आस्थाबाट पहिलो कदम उठाउनुहोस्। तपाईँले पुरै सिँढी हेर्नु जरुरी छैन, मात्र पहिलो कदम उठाउनुहोस्। रहस्य र तपाईँको शरीर। आउनुहोस्, अब हामी रचनात्मक प्रक्रियाको प्रयोग आफूलाई ज्यादै मोटो ठान्ने र मोटोपन घटाउन चाहने मानिसहरूको लाभका लागि गरौँ। पहिलो कुरा त यदि तपाईँ ओजन कम गर्ने कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यति बेला तपाईँको ओजन कम हुन पाउँदैन, किनभने तपाईँ सधैँ नै ओजन कम गर्ने विचारलाई आकर्षित गर्नुहुन्छ। यसै कारण ओजन कम गर्ने भन्ने कुरालाई आफ्नो दिमागबाट निकालिदिनुहोस्। यसै कारण डाइटिङ सफल हुँदैन, किनकि तपाईँ ओजन कम गर्नेमा ध्यान केन्द्रित गर्नुहुन्छ। यसै कारण तपाईँ लगातार ओजन कम गर्नेतर्फ आकर्षित हुनुहुनेछ। अर्को कुरा, धेरै ओजनका बारेमा सोचिरहेका कारण तपाईँको ओजन बढेको हो। सबैभन्दा मूलभूत शब्दावलीमा हामीले विचार गर्यौँ भने के पाउँछौँ भने यदि कसैको ओजन धेरै छ भने यो मोटोपनका बारेमा धेरै सोच्नाले भएको हो। व्यक्तिलाई यो कुराको आभास भएको पनि हुनसक्छ वा नभएको पनि हुनसक्छ। दुब्लोपनका बारेमा सोच्ने कोही पनि व्यक्ति मोटाउन सक्दैन।
यदि त्यस्तो भयो भने त्यो आकर्षणको नियमको सरासर अवहेलना हुनेछ। यदि मानिसलाई यो भनिएको छ कि उनीहरूको थाइरोइड ग्रन्थीले मन्द गतिमा काम गरिरहेको छ, उनीहरूको चयापचय अर्थात् मेटाबोलिजम मन्द छ वा उनीहरू मोटो विचार गर्ने बहाना हो। यदि तपाईँ यीमध्ये कुनै पनि स्थितिलाई स्वयंमा लागू गर्नुहुन्छ अनि यसमा विश्वस्त हुनुहुन्छ भने यो तपाईँको अनुभव बन्दछ अनि तपाईँ धेरै ओजनलाई आफूतर्फ आकर्षित गर्दै रहनुहुनेछ। दुई छोरीहरू भएपछि मेरो ओजन बढ्यो। म जान्दछु कि यो त्यस्तो सन्देश सुनेपछि अनि पढ्नुको कारण भयो जसअनुसार एउटा बच्चा पैदा भएपछि ओजन कम राख्न कठिन हुन्छ अनि अर्को बच्चापछि झन कठिन हुन्छ। मैले मोटो विचारलाई आह्वान गरेँ अनि यो मेरो अनुभव बन्यो। म साँच्चै मोटाउँदै गएँ अनि मैले आफ्नो मोटोपनतर्फ जति ध्यान दिएँ त्यति नै धेरै मोटोपनलाई आफूतर्फ आकर्षित गर्न थालेँ। मेरो ओजन 143 पाउन्ड भयो मात्र यसकारण कि मेरो मनमा मोटो विचार थियो। आम जनता जस्तै म पनि सोच्दथेँ कि मेरो ओजन भोजनको कारण बढेको हो। यस धारणाबाट तपाईँलाई कुनै लाभ हुँदैन। म यसलाई वाहियात कुरा मान्दछु। भोजनको कारण ओजन बढ्दैन। यदि भोजनले तपाईँको ओजन बढाउँदछ भने यो भोजनबाट ओजन बढ्छ भन्ने विचारका कारण भएको हो। याद राख्नुहोस्, विचार नै हरेक चिजको मूल कारण हो अनि बाँकी चिज ती विचारका परिणाम हुन्। सचेतनापूर्वक पूर्ण सोच सोच्नुहोस्, तपाईँको ओजन पनि पूर्ण रूपको हुनेछ। सीमित गर्ने सबै विचारलाई दिमागबाट निकालिदिनुहोस्। भोजनले तपाईँको ओजन तबसम्म बढाउन सक्दैन जबसम्म तपाईँ यो सोच्नुहुन्न कि यसले यस्तो गर्न सक्दछ। आदर्श ओजनको परिभाषा त्यो ओजन हो जुन तपाईँलाई सहज महसुस गराउने हुन्छ। कोही अर्काको विचार महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण त त्यो आदर्श ओजन हो जसमा तपाईँ राम्रो महसुस गर्नुहुन्छ। यो कुराको धेरै सम्भावना छ कि तपाईँ यस्तो दुब्लो व्यक्तिलाई चिन्नुहुन्छ जो घोडा जस्तो खाएपछि पनि गर्वका साथ घोषणा गरेछन्, म जति पनि खान सक्छु तर मेरो ओजन सधैँ आदर्श रहन्छ अनि ब्रह्माण्डको जिनीले भन्दछ, तथास्तु, तपाईँको इच्छा नै मेरो लागि आदेश हो। रचनात्मक प्रक्रियाको प्रयोग गरेर आफ्नो आदर्श ओजन अनि शरीरलाई आकर्षित गर्नका निमित्त यी कदमहरूको अनुसरण गर्नुहोस्। पहिलो कदम, माग्नुहोस्। त्यस ओजनको बारेमा स्पष्टसँग सोच्नुहोस् जुन तपाईँ पाउन चाहनुहुन्छ। आफ्नो दिमागमा स्पष्ट तस्बिर राख्नुहोस् कि आदर्श ओजन भएपछि तपाईँ कस्तो देखिनुहुन्छ। आफ्नो आदर्श ओजनको तस्बिर नजिक राख्नुहोस् अनि त्यसलाई प्रायःजसो हेर्नुहोस्। यदि तपाईँसँग आफ्नो तस्बिर छैन भने मनले चाहेको शरीर भएका व्यक्तिको तस्बिर हेर्नुहोस्। दोस्रो कदम, विश्वस्त हुनुहोस्। पाउने कुरामा तपाईँ विश्वस्त हुनुपर्दछ। तपाईँले विश्वास गर्नुपर्नेछ कि तपाईँको ओजन आदर्श भइसकेको छ। तपाईँले यस्तो प्रकारले कल्पना गर्नुपर्नेछ, नाटक गर्नुपर्नेछ, अभिनय गर्नुपर्नेछ, मानौ तपाईँको ओजन आदर्श भइसकेको छ। तपाईँ स्वयंले आदर्श ओजन पाएको देखिएको हुनुपर्नेछ। आफ्नो मनले चाहेको ओजन लेखेर आफ्नो ओजन जोख्ने मेसिनमा रिडआउटको लागि राखिदिनुहोस् वा ओजन नै नलिनुहोस्। तपाईँले आफ्नो विचार, शब्द अनि कार्यमा जे माग्नु भएको छ त्यस कुरालाई नकाट्नुहोस्। आफ्नो वर्तमान ओजनको हिसाबले कपडा नकिन्नुहोस्। आस्था राख्नुहोस् अनि त्यस कपडामा ध्यान गर्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस् कि जसलाई तपाईँ भविष्यमा किन्नुहुनेछ। आदर्श ओजनलाई आकर्षित गर्नु ब्रह्माण्डको क्याटलग मध्येबाट अर्डर दिनु जस्तै हो। तपाईँ क्याटलगमा हेर्नुहुन्छ, आदर्श ओजन छान्नुहुन्छ, आफ्नो अर्डर दिनुहुन्छ अनि तपाईँले अर्डर गर्नुभएको ओजन तपाईँसम्म ल्याइ आइपुग्छ। आफ्नो आदर्श ओजन भएको मानिसलाई खोज्नुहोस्, उनीहरूको प्रशंसा गर्नुहोस् अनि मनबाटै उनीहरूको तारिफ गर्ने निश्चय गर्नुहोस्। जब तपाईँ उनीहरूको प्रशंसा गर्नुहुन्छ अनि त्यसलाई महसुस गर्नुहुन्छ भने तपाईँ त्यस आदर्श ओजनलाई आह्वान गर्दै हुनुहुन्छ। यदि धेरै ओजन भएको मानिस देखिए भने उनीहरूलाई ध्यान नदिनुहोस्। तत्काल आफ्नो ध्यान फेरेर आफ्नो आदर्श शरीर भएको तस्बिरमा लैजानुहोस् अनि उनीहरूलाई महसुस गर्नुहोस्। तेस्रो कदम पाउनुहोस्। तपाईँले राम्रो महसुस गर्नुपर्नेछ। तपाईँले आफ्नो बारेमा राम्रो महसुस गर्नुपर्नेछ। यो महत्त्वपूर्ण छ, किनकि यदि तपाईँ यो क्षण आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ भने तपाईँ आदर्श ओजनलाई आकर्षित गर्न सक्नुहुन्न। यदि तपाईँ आफ्नो शरीरका बारेमा नराम्रो महसुस गर्नुहुन्छ भने यो एउटा सशक्त भाव हो अनि तपाईँ आफ्नो शरीरको बारेमा नराम्रो भावलाई आकर्षित गर्दै रहनुहुनेछ। यदि तपाईँ आफ्नो शरीरको आलोचना गर्नुहुन्छ अनि यसमा कमी खोज्नुहुन्छ भने तपाईँ यसलाई कहिल्यै बदल्न सक्नुहुन्न। सत्य त यो हो कि यसमा तपाईँ धेरै ओजनलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। आफ्नो शरीरको तारिफ गर्नुहोस् अनि ईश्वरलाई धन्यवाद दिनुहोस्। आफ्नो बारेमा सबै आदर्श कुरा सोच्नुहोस्। तपाईँ आफ्नो बारेमा आदर्श विचार गर्नुहुन्छ अनि राम्रो महसुस गर्नुहुन्छ भने तपाईँ आफ्नो आदर्श ओजनको फ्रिक्वेन्सीमा हुनुहुन्छ अनि आदर्श ओजनलाई आह्वान गर्दै हुनुहुन्छ। वेलेस बेटल्स आफ्नो पुस्तकमा खानाको बारेमा एउटा अद्भुत सल्लाह दिन्छन्। उनी सल्लाह दिन्छन् कि खाना खाने समय चपाउने अनुभवमा पुरा ध्यान केन्द्रित गर्नुपर्दछ। आफ्नो मस्तिष्कलाई त्यसमा केन्द्रित गर्नुहोस् अनि खाना खाएको अनुभूतिलाई महसुस गर्नुहोस्। आफ्नो दिमागलाई कुनै अर्को कुरामा भड्कन नदिनुहोस्। आफ्नो शरीरमा ध्यान केन्द्रित गर्नुहोस् अनि आफ्नो मुखबाट भोजन चपाएको अनुभूतिको आनन्द लिनुहोस्। अर्कोपल्ट खाना खाँदा यसलाई लागू गरेर हेर्नुहोस्। खाना खाँदा जब तपाईँको पुरा ध्यान यस प्रकारले केन्द्रित हुन्छ भने त्यसको स्वाद धेरै मिठो हुन्छ। ध्यान भड्क्यो भने स्वाद लगभग हराउँदछ। मलाई विश्वास छ कि यदि हामी आफ्नो भोजनलाई पुरा ध्यानले खान्छौँ, त्यसको आनन्ददायक अनुभवमा पुरा ध्यान केन्द्रित गर्दछौँ भने भोजन हाम्रो शरीरमा आदर्श रूपमा पच्दछ अनि परिणामस्वरूप हामीलाई आदर्श ओजन मिल्दछ। ओजनका बारेमा मेरो निजी घटना। अहिले मेरो ओजन 116 पाउन्ड छ, जुन मेरो हिसाबमा आदर्श छ अनि म जे पनि चाहन्छु खान सक्दछु। मूल कुरा त हामीले आफ्नो आदर्श ओजनमा ध्यान केन्द्रित गर्नु निकै आवश्यक छ। यसमा कति समय लाग्न सक्दछ? डाक्टर जो विटाल भन्नुहुन्छ, मानिसहरू एउटा अर्को प्रश्न सोध्दछन्, त्यो कार, व्यक्ति, पैसा प्रकट हुन कति समय लाग्दछ? मसँग कुनै नियम पुस्तिका छैन जसमा लेखिएको होस् कि यसमा 30 मिनेट वा 3 दिन वा 30 दिन लाग्नेछ। यो त तपाईँ अनि ब्रह्माण्ड एकैसाथ जोडिने सन्दर्भ हो। समय एउटा भ्रम हो। आइन्स्टाइनले हामीलाई यो कुरा बताएका छन्। यदि तपाईँले यो कुरा पहिलो पटक सुन्नुभएको छ भने तपाईँलाई यो अवधारणा बुझ्न कठिन लाग्न सक्छ, किनकि तपाईँ हरेक चिजलाई एकपछि अर्को भएको देख्नुहुनेछ। क्वान्टम भौतिकशास्त्री र आइन्स्टाइन हामीलाई बताउँदछन् कि हरेक चिज एकैसाथ घट्दछ। यदि तपाईँ समयको अस्तित्व नै छैन भन्ने बुझ्नुहुन्छ अनि यस अवधारणालाई स्वीकार गर्नुहुन्छ, अनि जब यसलाई स्वीकार गर्नुहुन्छ त्यति बेला तपाईँ भविष्यमा जे चाहनुहुन्छ त्यो पहिलेदेखि नै उपलब्ध छ भन्ने देख्नुहुन्छ। यदि हरेक चिज एकै समय भइरहेको छ भने तपाईँ जे चिज चाहनुहुन्छ त्योसँग तपाईँको अर्को संस्करण पहिलेदेखि नै उपलब्ध छ। ब्रह्माण्डलाई तपाईँको मनले चाहेको चिज प्रकट गराउन कुनै समय नै लाग्दैन। जति पनि ढिलाइ हुन्छ तपाईँबाटै हुन्छ। तपाईँ विश्वस्त रहने, जान्ने अनि महसुस गर्ने त्यस ठाउँमा ढिला पुग्नुहुन्छ जहाँ तपाईँलाई यो आभास हुन्छ कि त्यो चिज तपाईँलाई पहिलेदेखि नै उपलब्ध छ। तपाईँ आफ्नो मनले चाहेको चिजको फ्रिक्वेन्सीमा पुग्न समय लगाउनुहुन्छ। जब तपाईँ त्यस फ्रिक्वेन्सीमा पुग्नुहुन्छ तब तपाईँको मनले चाहेको चिज प्रकट हुन्छ। बब डायल भन्नुहुन्छ, आकार ब्रह्माण्डका लागि केही होइन। वैज्ञानिक स्तरमा कुनै ठूलो चिजलाई आकर्षित गर्नु साह्रै सानो चिजको अगाडि धेरै कठिन हुँदैन। ब्रह्माण्डले हरेक चिज बिना कोसिस नै गर्दछ। उम्रने समयमा घाँस तनावमा आउँदैन, यो प्रयासहीन हुन्छ। यही नै महान योजना हो। सबै कुरा यसमा निर्भर हुन्छ कि तपाईको दिमागमा के चलिरहेको छ। सबै कुरा यसमा निर्भर गर्दछ कि हामी आफ्नो दिमागमा के राख्दछौँ। हामी प्रायःजसो यही भन्दछौँ, यो ठूलो चिज हो, यसमा अरू समय लाग्दछ र यो सानो चिज हो, यसका लागि 1 घन्टा भए पुग्दछ। यो हाम्रो नियम हो जसलाई हामी परिभाषित गर्दछौँ। ब्रह्माण्डमा ढिलाइको कुनै नियम छैन। मनले चाहेको चिज यसै समय पाउने भावना ल्याउनुहोस्, ब्रह्माण्डले तुरुन्त प्रतिक्रिया गर्नेछ, चाहे त्यो चिज जेसुकै र जत्रोसुकै होस्। ब्रह्माण्डको लागि समय वा आकारको कुनै महत्त्व हुँदैन। $1को प्रकट गर्न पनि यसको लागि त्यति नै सजिलो छ जति कि 10 लाख डलरको प्रकट गराउन। प्रक्रिया त्यही हो, एउटा चिज धेरै चाँडो आउँदछ अनि दोस्रोलाई आउन धेरै समय लाग्दछ। यसको एउटै कारण हो, तपाईको यो सोच थियो कि 10 लाख डलर धेरै ठुलो रकम हुन्छ र $1 साह्रै सानो राशि हो। बब डायल भन्नुहुन्छ, कति मानिसलाई सानो चिजमा धेरै सजिलो हुन्छ। यसै कारण हामी धेरै पटक भन्छौँ, सानो चिजबाट सुरु गर्नुहोस्, जस्तो एक कप कफीबाट। आज एक कप कफी आकर्षित गर्ने भावना राख्नुहोस्। बब प्रक्टर भन्नुहुन्छ, कुनै कुरा साथीसँग कुराकानी गर्ने तस्बिर आफ्नो दिमागमा राख्नुहोस् जसलाई तपाईँले लामो समयदेखि देख्नुभएको छैन। कुनै न कुनै तरिकाबाट कोही तपाईँसँग उसको बारेमा कुरा गर्न थाल्दछन्। त्यो साथीले तपाईँलाई फोन गर्दछ अथवा तपाईँलाई उसको चिठी मिल्नेछ। कुनै सानो चिजबाट सुरु गर्नु आफ्नो आँखाबाट आकर्षणको नियममा सटिकता देख्ने सजिलो तरिका हो। म तपाईँलाई एउटा युवकको कहानी भन्दछु जसले ठिक यही गरेको थियो। उसले the secret film हेऱ्यो अनि कुनै सानो चिजबाट सुरु गर्ने निर्णय गर्यो। उसले आफ्नो दिमागमा एउटा प्वाखको तस्बिर बनायो अनि यो सुनिश्चित गर्यो कि त्यो प्वाख अनौठो होस्। उसले त्यो प्वाखमा कुनै खास निशाना कल्पना पनि गर्यो ताकि त्यो देख्ने बित्तिकै ऊ बिना कुनै शङ्का त्यसलाई चिनोस्। आकर्षणको नियमका कारण नै त्यो प्वाख उसामु पुगेको हो भन्नेमा ऊ सुनिश्चित हुन चाहन्थ्यो। 2 दिनपछि ऊ न्युयोर्क सहरमा एउटा ठूलो भवनमा पैदल जाँदै थियो। भित्र जाँदै गर्दा उसले यसो तल हेऱ्यो, त्यहाँ उसको गोडा छेउमा त्यो प्वाख थियो। त्यो पनि यस्तो उस्तो प्वाख होइन, ठ्याक्कै त्यही प्वाख जसको उसले कल्पना गरेको थियो। यो उसको कल्पनाको तस्बिरसँग ठ्याक्कै मेल खाने थियो अनि यसमा उसले सोचे जस्तो निशाना थियो। त्यस क्षण उसले बिना शङ्का थाहा पायो कि आकर्षणको नियम साँच्चै प्रबलता अनि सटिकतासँग काम गर्दछ। उसलाई आफ्नो आश्चर्यजनक क्षमता अनि शक्तिको आभास भयो कि ऊ आफ्नो मस्तिष्कको शक्तिले कुनै पनि चिजलाई आफूतर्फ आकर्षित गर्न सक्दछ। पूर्ण विश्वासका साथ अब ऊ धेरै ठुलो चिज पाउनेतर्फ बढ्दैछ। निवेश प्रशिक्षक, उपदेशक एवं धन विशेषज्ञ डेभिड स्कर्मर भन्नुहुन्छ, मानिसहरू यो कुरामा हैरान हुन्छन् कि म सधैँ मेरो गाडी पार्क गर्ने ठाउँ पाउँछु कसरी। रहस्य बुझेपछि मलाई लगातार यस्तो भइरहेको छ। म पार्किङमा आफ्नो मनले चाहेको ठाउँमा कल्पना गर्दछु अनि 95% समयमा त्यो ठाउँमा मेरा लागि खाली नै हुन्छ अनि म सिधै आफ्नो कार भित्र लगेर राख्दछु। 5% समयमा मैले 1-2 मिनट कुर्नु पर्दछ अनि फेरि त्यहाँको कार बाहिर निस्कन्छ तथा म आफ्नो कार त्यहाँ राख्दछु। यस्तो हरेक पटक हुन्छ। अब तपाईँ बुझ्न सक्नुहुन्छ, मलाई पार्किङ गर्ने ठाउँ सधैँ मिल्दछ भन्ने व्यक्तिलाई हरेक पटक पार्किङ गर्ने ठाउँ किन मिल्दछ, वा म साँच्चै भाग्यशाली छु, म हरेक समय जित्दछु भन्ने व्यक्ति एकपछि अर्को जित हासिल गर्दै आउँदछन् सधैँ। यी मानिसहरू जितको चाहना राख्दछन्। महान चिजको चाहना राख्नुहोस्। यस्तो गर्नाले तपाईँ आफ्नो जीवनलाई स्वयं निर्माण गर्नुहुनेछ। आफ्नो दिनको योजना पहिले बनाउनुहोस्। आकर्षणको नियम प्रयोग गरेर तपाईले आफ्नो सम्पूर्ण जीवनको योजना पहिलेदेखि नै बनाउन सक्नुहुन्छ। तपाईले आजको काम पनि पहिले नै सुनिश्चित गर्नुहोस्, भोलि गर्ने काम पनि आजै तयारी गरिसक्नुहोस्। प्रेन्टिस मल्फोर्ड यस्ता शिक्षक हुन् जसको लेखमा आकर्षणको नियम अनि यसको प्रयोगको बारेमा राम्ररी वर्णन गरिएको छ। उसले आफ्नो दिनको बारेमा पहिलेदेखि नै सोच्न किन महत्त्वपूर्ण छ भन्ने बताएका छन्। प्रेन्टिस मल्फोर्ड भन्नुहुन्छ, जब तपाईँ स्वयंलाई भन्नुहुन्छ मेरो यात्रा सुखद हुनेछ, त्यो बेला तपाईँ जानुभन्दा अगाडि यस्तो शक्ति अनि तत्त्व पठाउँदै हुनुहुन्छ जुन तत्त्वले स्थितिलाई व्यवस्थित गरिदिन्छ ताकि तपाईँको यात्रा सुखद होस्। जब यात्रा वा सपिङ गर्न जानुभन्दा पहिला तपाईँ नराम्रो मानसिकतामा हुनुहुन्छ वा डराएको हुनुहुन्छ वा कुनै अप्रिय घटनाप्रति आशंकित हुनुहुन्छ भने तपाईँ अदृश्य तत्त्वलाई आफ्नो अगाडि पठाउँदै हुनुहुन्छ जुन कुनै प्रकारको अप्रिय स्थिति उत्पन्न गराउन सक्दछ। हाम्रो विचार वा अर्को शब्दमा हाम्रो मानसिक अवस्था सधैँ पहिलेको भन्दा राम्रो वा नराम्रो चिजलाई उत्पन्न गराउने काम गर्दछ। प्रेन्टिस मल्फोर्डको यो शब्द 1870 को दशकमा लेखिएको शब्द हो। कति क्रान्तिकारी सोच थियो उनको। तपाईँ स्पष्टसँग देख्न सक्नुहुन्छ कि हरेक दिन हरेक घटनाको बारेमा पहिलेदेखि सोच्नु यतिको महत्त्वपूर्ण किन छ। तपाईलाई पहिलेदेखि आफ्नो दिनको बारेमा सोच्ने विपरीत अनुभव भएको हुनसक्छ, त्यसकारण त्यसको परिणाम छिटो भएको हो। यदि तपाईँ हतार र छिटो गर्न खोज्नुहुन्छ भने थाहा पाउनुहोस् कि यो विचार अनि कार्य डर अथवा अबेर हुने डरसँग आधारित छ अनि तपाईँ भविष्यमा आफ्नो लागि नराम्रो चिज उत्पन्न गराउँदै हुनुहुन्छ। जब तपाईँ हतार गरिरहनुहुन्छ भने तपाईँले आफ्नो बाटोमा एकपछि अर्को नराम्रो चिजलाई आकर्षित गर्नुहुनेछ। यसबाहेक आकर्षणको नियमले भविष्यमा तपाईँका लागि यस्तो स्थिति उत्पन्न गराउँदछ जसले तपाईँको हतारो अनि हडबडाहटलाई अझ बढी घनीभूत बनाउँदछ। तपाईँले धैर्य गरेर त्यस फ्रिक्वेन्सीबाट टाढा हट्नुपर्नेछ। यदि तपाईँ नराम्रो चिजलाई आफूतर्फ बोलाउन चाहनुहुन्न भने एकैछिनको समय निकाल्नुहोस् अनि स्वयंलाई बदल्नुहोस्। कुनै मानिस, खास गरी पश्चिमी समाजको मानिस, समयको पछाडि भाग्दछन् अनि गुनासो गर्दछन् कि उनीहरूसँग पर्याप्त समय हुँदैन। हेर्नुहोस्, यदि कोही भन्दछन् कि उनीहरूसँग पर्याप्त समय छैन भने यस्तो आकर्षणको नियमको कारण नै हुन्छ। यदि तपाईँ पर्याप्त समय नभएको विचारमा घुम्दै हुनुहुन्छ भने भविष्यमा दृढतासँग घोषणा गर्नुहोस्, मसँग पर्याप्तभन्दा धेरै समय छ। यस्तो प्रकारले तपाईँ आफ्नो जिन्दगी बदल्नुहुनेछ। कुरेर बस्ने समयलाई उपयोग गरेर त्यसलाई सार्थक बनाउन सक्नुहुन्छ। तपाईँ त्यसलाई आफ्नो भावी जीवनको निर्माण गर्न सशक्त समयमा बदल्न सक्नुहुन्छ। अर्को पटक जब तपाईँ कसैलाई कुर्नुहुन्छ भने त्यस खाली समयको लाभ उठाएर आफ्नो सबै मनले चाहेको चिज पाउने कल्पनामा जुट्नुहोस्। तपाईँ यो काम हरेक ठाउँमा हरेक समय गर्न सक्नुहुन्छ। जीवनको हरेक स्थितिलाई सकारात्मक स्थितिमा बदल्नुहोस्। जिन्दगीको हरेक घटनाको बारेमा पहिले नै सोच्नुहोस्। सोचेर सकारात्मक परिणामको कल्पना गर्ने बानी बसाल्नुहोस्। आफ्नो हरेक काम अनि आफ्नो हरेक यात्रामा ब्रह्माण्डको शक्तिलाई आफ्नो अगाडि पठाउनुहोस्। यो सोच्नुहोस् कि तपाईँ कस्तो परिणाम चाहनुहुन्छ। यदि तपाईँ यस्तो गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो इच्छाबाट आफ्नो जीवन निर्माण गर्नुहुनेछ। रहस्य संक्षेप। अलादिनको जिनी जस्तै आकर्षणको नियमले पनि हाम्रो हरेक आदेशको पालना गर्दछ। रचनात्मक प्रक्रियाले तपाईँको मनले चाहेको चिज पाउनका लागि तपाईँलाई मद्दत गर्दछ। यसको लागि तीन सजिला कदम छन्। माग्नुहोस्, विश्वस्त रहनुहोस् र पाउनुहोस्। ब्रह्माण्डबाट आफ्नो मनले चाहेको चिज माग्नुको मतलब यसबारे स्पष्ट हुनु हो कि तपाईँ के चाहनुहुन्छ। यदि तपाईँको दिमागमा स्पष्ट तस्बिर छ भने तपाईँले माग्नु भएको छ। विश्वस्त रहनुमा यस्तो प्रकारले काम गर्नु, बोल्नु अनि सोच्नु सामेल हुन्छ, जस्तो तपाईँलाई मागेको चिज मिलिसकेको अवस्थामा गर्नुहुन्छ। जब तपाईँ यसलाई पाउने फ्रिक्वेन्सी पठाउनुहुन्छ भने आकर्षणको नियम मानिस, घटना र परिस्थितिलाई अनुकूल बनाउँदछ। पाउनुको मतलब इच्छा पूर्ण भइसकेपछि कस्तो महसुस गर्नुहुन्छ त्यस्तै प्रकारले महसुस गर्नु हो। अहिले राम्रो महसुस गरेर तपाईँ मनले चाहेको चिजको फ्रिक्वेन्सीमा पुग्न सक्नुहुन्छ। ओजन कम गर्नका निमित्त ओजन कम गर्नमा ध्यान केन्द्रित नगर्नुहोस्, बरु आफ्नो आदर्श ओजनमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो आदर्श ओजनको भावना महसुस गर्नुहुन्छ भने तपाईँ त्यसलाई आह्वान गरेर आफूतर्फ आकर्षित गर्नुहुनेछ। ब्रह्माण्डलाई तपाईँको इच्छा पुरा गर्नका लागि कुनै पनि समय लाग्दैन। यसको लागि $1 प्रकट गर्न पनि त्यति नै सजिलो छ जति 10 लाख डलर प्रकट गर्न समय लाग्दछ। आकर्षणको नियमको शक्ति महसुस गर्ने सरल तरिका एक कप कफी वा पार्किङ गर्ने ठाउँ पाउनका लागि पहिलेदेखि कल्पना गर्न सकिन्छ। यस्ता सानो चिजबाट आकर्षणको नियमको सुरुवात गर्नुहोस्। कुनै सानो चिजलाई आकर्षित गर्ने उद्देश्य राख्नुहोस्। जब तपाईँ आकर्षणको शक्तिलाई बुझ्नुहुन्छ, तपाईँ धेरै चिज उत्पन्न गर्न थाल्नुहुनेछ। हरेक दिनको बारेमा पहिलेदेखि नै सोच्नुहोस् कि तपाईँ त्यसलाई कस्तो बनाउन चाहनुहुन्छ। यस्तो प्रकारले तपाईँ मनले चाहेको ढङ्गबाट आफ्नो जीवनको निर्माण आफै गर्न थाल्नुहुनेछ। हवस् त, धन्यवाद। यो थियो रोन्डा बर्नबाट लिखित विश्व प्रसिद्ध पुस्तक the secret अर्थात् रहस्यको तेस्रो अध्याय, रहस्य कसरी प्रयोग गर्ने।